नेपालले भारतको भूमि मिचेको कुरामा हैन कसैले पनि विश्वास गर्दैनन्, मिचेको पनि छैन। यदि नेपालले मिचेको भए त्यो ठुलो देश भारत जसले आफूलाई बिग ब्रदरको नामले चाहिँ चिनाउन चाहन्छ, चुप लागेर बस्छ।
चुप लागेर बस्छ,
जबकि देर तत्काल चाहिँ ठुला पार्टीहरूको पनि अप्रत्यक्ष प्रतिक्रिया चाहिँ आइसकेको थियो।
हो।
हामी नै सरकारमा बसेर आयौँ, खोइ त हामीलाई नै थाहा छैन। अकस्मात 2 महिना भयो गभर्मेन्ट बनेको, त्यो सरकारको नयाँ प्राइम मिनिस्टरज्यूले कसरी भन्नुभयो, के आधारमाथि टेकेर भन्नुभयो भन्ने कुरा आएको थियो नि त। मैले बिचमा के भनेको थिएँ भने प्रधानमन्त्रीज्यूले सोझो त्यो अर्थमा भनेको जस्तो मलाई लाग्दैन। उहाँले बोल्ने क्रममा चाहिँ नि मलाई लाग्छ प्राविधिक त्रुटि भएको होला,
जिब्रो चिप्लियो।
किन भएको होला भन्दा म तपाईँको तराईमा जन्मेको मान्छे है, म 4 किलोमिटरको दूरीमा छु बर्डरबाट है, भैरवा 4 किलोमिटरमा दूरीमा छ मेरो घर। अनि म चाहिँ नि तपाईँको नेपाल भारतका तपाईँको सीमा विज्ञहरूसँग होइन, त्यहाँका एडमिनिस्ट्रेटरहरूसँग सीमा सम्बन्धी बर्डर मिटिङ र शान्ति सुरक्षाको मिटिङमा म 7-8 चोटि सहभागी भएको छु म।